बेबिज ग्रुपहरूको उपस्थिति धेरै देखिएको छ यो फिल्ममा। 9 र 2 पछि यदि कुनै फिल्ममा त्यति धेरै बेबिजहरू देखिनु भएको छ।
ए त्यही भएर खिचाउनु भनेको।
हजुर, कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, एकदम धेरैचोटि रोयो होइन।
हो है, कति भयो, कतिको नानी हो? कतिसम्म बच्चाको चाहनाले आउनु भएको कि आफ्नै चाहनाले फिल्म हो?
ओ 9 महिनामा छ। बच्चा आफू पनि,
खै बच्चाले त देखाउनु न, सुतिरहेछ।
बच्चा अहिले सुतिरहेको छ।
हेलो, कस्तो लाग्यो? हो, मजा आयो?
राम्रो।
हो
एकदम उता हाँसेर नाचेर गाएर भोलि पर्सि म पनि यस्तै बन्छु भन्ने
हो, ए र यता बच्चै बच्चा लिएर फ्यामिली ग्रुपहरू आउनु भएको छ। र यहाँ पनि बेबिजहरू देख्न सक्नुहुन्छ। पुरै सिनेमामा जसरी हिजो विभिन्न हलमा देखिएको थियो, आज पनि त्यसै गरी देखिएको छ।
राई चामल जस्तै हुनु है।
ए नबोल्नु न।
धेरै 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 मेरो आशीर्वाद छ छोरा है। तिमीलाई धेरै धेरै आशीर्वाद छ है छोरा।
दर्जीलाई जोरदार ताली बजाइदिनु होला। त्यसै गरी हामीसँग अर्का पात्र हुनुहुन्छ राम सर। यी राम सरलाई खै ताली, त्यसै जोरदार ताली बजाइदिनु होला। कस्तो लाग्यो? कस्तो लाग्यो? एकचोटि हुटिङ चाहियो, हुटिङ है। कस्तो लाग्यो? अनि हाम्रो राम सरसँग फोटो खिचाउन हाम्रो अशोक दर्जीले केही भन्न खोजिरहनु भएको छ। ल
नमस्कार सबैजनालाई। हजुरहरूलाई हाम्रो काम कस्तो लाग्यो? ओके, सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो फिल्मलाई एकदम माया गरिदिनु भएको छ। एकचोटि सबैजनाले मन बिनाको गीत गाऊँ है त। 1 2 3 गो। मन बिनाको धन ठुलो कि धन बिना, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने जरी भनौँ दुनियाँलाई नियाले आकाश।
अलि स्वरले, अलि स्वर निकालेर सबैले गाइदिनु एकचोटि।
फिल्म कस्तो लाग्यो?
हामी यतिखेर आइतबार एफक्यू सिनेमाको अर्को दृश्य लिएर आएको छौँ, मन बिनाको धन्टी। बेबिज ग्रुपहरूको उपस्थिति धेरै देखिएको छ यो फिल्ममा। 9 र 2 पछि यदि कुनै फिल्ममा त्यति धेरै बेबिजहरू देखिनु भएको छ भने यो फिल्ममा देख्नु भएको छ। 11 वर्षपछि एउटा ठुलो रौनक फेरि पनि सिनेमा हलमा देखिएको छ। बेबिजहरूको उपस्थिति एकदम धेरै देख्न सक्नुहुन्छ तपाईँहरूले। चौतर्फी रूपमा यी सानो बेबी लिएर पनि आउनु भएको छ।
ए त्यही भएर खिचाउनु भनेको।
हजुर, कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, एकदम धेरैचोटि रोयो होइन।
हो है, कति भयो, कतिको नानी हो? कतिसम्म?
ओ 9 महिनामा छ।
9 महिनाको नानीलाई ल्याउनु, भित्र छिर्न दियो हलले।
हजुर,
कस्तो लाग्यो तपाईँहरूलाई? र पुरै बेबिज ग्रुपहरू देख्न सक्नुहुन्छ, बच्चै बच्चा। यता पनि बेबिज लिएर आउनु भएको छ। सर, कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
हजुर, बच्चाको चाहनाले आउनु भएको कि आफ्नै चाहनाले फिल्म हो?
बच्चा आफू पनि,
खै बच्चाले त देखाउनु न, सुतिरहेछ।
बच्चा अहिले सुतिरहेको छ।
हेलो, कस्तो लाग्यो?
एकदम राम्रो भन्नु छोरो।
ए यता पनि बेबिज हुनुहुन्छ, जेन्जी हुनु लागेको बेबी हुनुहुन्छ होइन? कस्तो लाग्यो? कस्तो लाग्यो? हो, मजा आयो? हो, यस्तो गर्नुपर्छ पर्दैन? पर्दैन नि। ओके, र यता पनि हुनुहुन्छ बेबी, ए बेबीको दिदीहरू, बेबीको दिदीहरू होइन? कस्तो लाग्यो? राम्रो लाग्यो हजुर। र यहाँ पनि बेबिजहरू देखाउन चाहन्छु, पुरै बेबिजहरू हुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई? हो, तपाईँको बच्चाहरू हो? ए भान्जाहरू, ओके। र यहाँ पनि बेबिज हुनुहुन्छ, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम राम्रो सुपर हिट फिल्म।
है, बच्चाले इन्जोय गर्नुभयो?
एकदम उता हाँसेर नाचेर गाएर भोलि पर्सि म पनि यस्तै बन्छु भन्ने।
हो? ए
एकदमै भेट्नु मन के, मलाई कति बेर यस्तै गरेर भेटौँ जस्तो मलाई एकदमै
नबोल्नु न।
धेरै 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 मेरो आशीर्वाद छ छोरा है।
तिमीलाई मेरो धेरै आशीर्वाद चाहिन्छ।
धन्यवाद, धन्यवाद, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
भाइलाई धेरै धेरै धन्यवाद।
आमा, किन के कारणले रुनुभयो आमा?
बाबु यस्तो के सबैको दुखन्तको कहानी हेर्दा नि म यस्तो अति धेरै मलाई पीडा लाग्ने कि त्यो भएर म देख्न नसक्ने। यो बाबुको पहिल्यै देख्नु त गीत गाएको ओरेको सबै हेर्दा अहिले अति धेरै खुसी लागेर म हेर्न आएको हो है। मलाई धेरै खुसी लाग्यो।
अशोकले यस्तो रुवाउनु भयो तपाईँलाई, यस्तो यति धेरै रुवाउनु भयो?
मलाई पहिल्यै देख्नु माया लाग्ने, एकदमै माया लाग्थ्यो कि
हजुर, अशोकको माया लाग्यो।
यो बाबुको एकदमै माया लाग्ने। दुःख नपाई सुख पाउँदैन मान्छेले होइन। अझै उन्नति र प्रगति भएको मैले देख्न पाएँ।
अशोकलाई भेट्दा चाहिँ कस्तो लाग्यो हजुरलाई? अघि त
मलाई आज कस्तो बाबु यहाँ काहीँ अँध्यारो छैन, सबै उज्यालो देखिरहेको छु मैले। मेरो घरको परिवार सबै लिएर आएको छु, मेरो बुहारीहरू सबै नाति नातिनी सबै लिएर आएको छु।
भेट्दा
खोइ तपाईँको गुरु, तपाईँको परिवार भेटाउनु न, तपाईँको परिवार कता हुनुहुन्छ खोइ?
एकदमै खुसी। यहाँ छौँ हामी।
ए बाबु कस्तो लाग्यो हजुरलाई, कस्तो लाग्यो?
हजुर एकदम राम्रो लाग्यो बाबुको, एकदम बाबुले एकदम मेहनत राम्रो गर्नु भएको छ है। अझै उन्नति प्रगति होस्, उसले देशको लागि केही गरोस्
मम्मी त धेरै रुनु भएछ, हजुर चाहिँ रुनु भएन?
होइन।
यता अर्को बेबी मैले देखेँ
मलाई पहिल्यै यस्तो
र यता बच्चै बच्चा लिएर फ्यामिली ग्रुपहरू आउनुभएको छ, देखाउन चाहन्छौँ। र हिजोदेखि
अझै उन्नति र प्रगति होस्।
हस्, thank you.
हजुर हजुर,
हजुर, कति वर्षको नानी हो हजुरको?
15 महिना।
15 महिना। रोएन फिल्म हेर्दा? डिस्टर्ब भएन अरूलाई है?
यो नातिनी त अब के यसले डिस्टर्ब गर्नु र है।
हस्। र यहाँ पनि बेबिजहरू देख्न सक्नुहुन्छ। पुरै सिनेमामा जसरी हिजो विभिन्न हलमा देखिएको थियो, आज पनि त्यसै गरी देखिएको छ। मेरो दर्शकवृन्द देख्न सक्नुहुन्छ। हेलो हेलो हेलो।
एकदमै व्यस्त हुनुहुन्छ। नमस्कार दाइ।
र यहाँ रिपोर्टिङ गर्न व्यस्त हुनुहुन्छ। र आज होइन बेबिजहरू मैले देखिरहेको छु, तपाईँलाई के लाग्यो मिडिया रिपोर्टिङको क्रममा?
एकदमै बवाल, एकदम बवाल खुसी लागिरहेको छ। यो अशोकको एकदमै ठुलो सफलता हो, एकदमै राम्रो सफलता हो। उहाँलाई अझै धेरै अल the best भन्न चाहन्छु दाइ म।
हस्, thank you. र यहाँ पनि हुनुहुन्छ बेबी।
एकदमै धेरै बच्चाहरू, सानसानो भाइ बहिनीहरू हेर्न आउनु भएको छ चलचित्र विशेष गरेर, र धेरैले चाहिँ उहाँलाई माया गर्दै राख्नु भएको छ।
र देख्न सक्नुहुन्छ आज पनि लगभग लगभग 85% अकुपेन्सी देखिएको छ यहाँको हलमा। र फिल्म एकदम सफलतापूर्वक चलिरहेको छ फिल्म।
अशोक दादा ल उता गइहाल ल, जाउँ न जाउँ न, समाति हाल न
र बेबिजहरूको ग्रुपहरू धेरै देखिएको छ, बेबिज ग्रुपहरू है।
ल। बिरिस खै उता दादालाई समात त, एउटा फोटो खिच्दैन।
के धेरै रोयो क्या तपाईँलाई फिल्मले? हो हो,
ओ यो रोउने मान्छे हो नै हो, हेर।
हजुर।
राम्रो लाग्यो मलाई त, दोहोऱ्याउनै मन लाग्यो।
खोइ र त्यो ब्रिटिस कहाँ गई? उता जाउँ न भने अब यता बोलाएर यता आउँछ त, अनि त्यहाँ गएर च्याप्प समाति हाल न उता गएर जा।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, आफू विद्यार्थी पहिले त गुरु भने एकदम राम्रो लाग्यो।
हो हजुर।
हजुर, एकदम राम्रो, सुपर हिट।
अचम्म तपाईँहरू आइराख्नु भएको छ नि त, कस्तो लाग्यो भन्नुहोस् त फिल्म? हजुर कस्तो लाग्यो? हजुर बाबुलाई लिएर आउनु भएको? हजुर। ए हजुर।
धेरै राम्रो सम्भावना छ तपाईँको।
र यता पनि अशोक दर्जीलाई कुरिराख्नु भएको छ फोटो खिच्नको लागि। यति सानो बेबी लिएर आउनु भएको छ। कति महिनाको बेबी हो हजुरको?
4 महिनाको।
4 महिना। अनि यत्रो फिल्म हेरेर जस्तो साउन्डले डिस्टर्ब हुँदैन बेबीहरूलाई
रोएँ नि एकछिन एकछिन त, अनि फेरि फकाएँ।
है?
हजुर, उठ्दै एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
सानो नानी लिएर आएको थिएँ, नानीसम्म रोएर एकदमै राम्रो थियो।
हो हजुर।
News for me, always exclusive.